धन्यवाद उद्घोषक मित्रज्यूलाई। आजको कार्यक्रमका सभाध्यक्ष महोदय, समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू र मञ्चमा आसीन भाइ बहिनी पनि साथी पनि र साथै उपस्थित कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा एक लेखकको नाताले म आभार व्यक्त गर्न चाहन्छु। किताबमा सङ्कलित जति कुरा मैले बुझेँ त्यही लेखेँ, छापियो। तर आजको कार्यक्रममा हाम्रा समालोचक साथीहरूले मलाई त्योभन्दा धेरै कुरा ज्ञान दिनुभयो, त्यसमा मलाई सघाउनु भयो र यसको निम्ति म हृदयदेखि आभार व्यक्त गर्दछु। र त्यो आभार अथवा त्यो सहयोग मेरो व्यक्तिगतको लागि नभइकन यदि मैले कलम चलाउन सकेँ भने भोलिका लेखहरूमा म त्यसलाई समेट्ने कोसिस गर्नेछु। कुरा के हुँदो रहेछ भनेदेखि कुनै पनि सिर्जना, चाहे कला होस्, चाहे सङ्गीत होस्, कविता होस्, लेख होस्, उपन्यास आदि इत्यादि, त्यस विषयमा केही प्रतिक्रिया चाहिँ आवश्यक हुँदो रहेछ। र यति प्रतिक्रिया 20 वर्ष पाइनँ, इमान्दारी साथ भन्छु। राम्रो भनेर पनि पाइनँ, नराम्रो भनेर पनि पाइनँ। नराम्रो भनेको भए म सुधार्ने मौका पाउँथेँ, राम्रो भनेको भए अझ बढी मौका पाउँथेँ, अझ बढी राम्रो गर्न कोसिस गर्थेँ। लखन जोशीले जे देख्यो लेख्यो, नबुझेको कुरा छ भनेदेखि पार्टीको यसो कार्यक्रम हेऱ्यो, पार्टीको विचार हेऱ्यो, त्यसैको आधार लियो, लेख्यो। तर जे होस्, आज म आजको कार्यक्रममा मेरो निम्ति एउटा विश्वविद्यालयको क्लासमा बसेँ र यसको निम्ति आयोजक साथीहरूलाई सबैलाई म फेरि पनि हृदयदेखि आभार व्यक्त गर्दछु। र मेरो भनाइ छोटो यहाँ मैले दुई शब्द लेखेर ल्याएको छु, म वाचन गर्ने अनुमति चाहन्छु। श्रमिक साप्ताहिकमा जोरालको नामबाट छापिएका रचनाहरूको सङ्कलन प्रतिपक्षी कलम पुस्तक सार्वजनिकीकरण गरिदिनु भएकोमा नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कामरेड रोहितज्यूमा सादर आभार व्यक्त गर्दछु। आमा बाबालाई आफ्ना सन्तान, नेतालाई आफ्ना कार्यकर्ता प्यारो भए झैँ एक लेखक वा स्रष्टालाई आफ्नो रचना वा सिर्जना प्यारो लाग्नु स्वाभाविक छ। तर सन्तान कपुत निस्के, कार्यकर्ता भ्रष्ट भए हुनभन्दा नभएकै जाति हुन्छ। त्यस्तै रचना पनि उद्देश्य र लक्ष्यपूर्तिमा सफल र सक्षम भए रचनाकारलाई आफ्नो मिहिनेत खेर नगएकोमा आत्मसन्तुष्टि हुन्छ। श्रमिक साप्ताहिक विशिष्ट उद्देश्यले प्रकाशित गरिएको हुँदा त्यस पत्रिकामा छापिने रचना पनि सोही अनुरूप हुनु आवश्यक र अनिवार्य थियो। नेपाल मजदुर किसान पार्टीको सिद्धान्त, नीति, विचार र दृष्टिकोणलाई जनतामाझ पुर्याउन प्रकाशित श्रमिक साप्ताहिकको उद्देश्य र लक्ष्य प्राप्तिमा आफ्नो रचना सहयोगी होला नहोला त्यही चिन्ता बढी हुन्थ्यो। हामी स्वान्त सुखाएको लागि होइन, देश र जनताको सेवा गर्न लेख्नुपर्छ भन्ने मान्यता राख्ने भएकोले आफ्ना रचना त्यसमा केन्द्रित होस् भन्ने ध्यान जान्थ्यो। तर आफ्नो अनुहार आफैले हेर्न ऐना हेर्नुपर्ने रहेछ, आफैले नदेख्ने रहेछ। रचनाका ऐना भनेको पाठकका प्रतिक्रिया हुन्। बेला बखत साथीहरूबाट मौखिक रूपमा सकारात्मक टिप्पणी सुन्दा आफ्ना रचना पत्रिकाको पाना भर्न मात्र नभएको भनी सन्तोष लिन्थे र उत्साह प्राप्त हुन्थ्यो। एकपटक कसैले जोरालको रचनाको पूर्वाग्रही टिप्पणी गर्दा कुनै पाठकको प्रति टिप्पणी पढेपछि आफ्नो मेहनत खेर नगएको लाग्यो। हाम्रा मुख्य पाठक मजदुर, किसान, साक्षर र निरक्षर पनि हुन्। कामदार वर्गलाई शासक वर्गमा उठाउन कामदार वर्गका जनता सचेत र सङ्गठित पार्नु आवश्यक छ। त्यसैले रचना लेख्दा लक्षित पाठकलाई दृष्टिगत गरी क्लिष्ट र कठिन शब्द र वाक्यबाट जोगिन विशेष ध्यान पुर्याउँथे। यसै कारण रचनाहरूलाई कसैले सामान्य र साधारण ठान्थे, तर कसै कसैले तितो र कटु पनि ठान्थे। यो सत्य हो। जब हामीलाई निराधार, पूर्वाग्रही, द्वेष र मिथ्या आरोप लगाउँछ, त्यस्तालाई गल्ती बोली बक्स्यो भनिरहे हाम्रो कमजोरी ठहरिन्थ्यो। देशघाती, जनद्रोही, भ्रष्टलाई आदर र सम्मानपूर्वक आलोचना गर्नु भनेको गैँडालाई फुलले हिर्काएर तह लगाउनु खोज्नु जस्तै लाग्थ्यो। असह्य आरोप लगाउनेलाई विरोध गर्दै ईँटको जवाब ढुङ्गाले दिनु नै सही तरिका जस्तो लाग्छ। धेरै वर्षपछि रचनाहरू दोहोर्याउँदा केही ठाउँमा आफै अलमलमा परे, सन्दर्भ नबुझिएर। त्यो बेलामा बढी प्रचार हुन्थ्यो, त्यही कुरालाई छोटोमा फरक्क तान्यो, तर आज पढ्दाखेरि कुन विषयमा भनेको छ अलमल परे। तैपनि सक्दो पुस्तकका पाठकहरूलाई कोष्ठभित्र सन्दर्भ, नाम, व्यक्तिको पात्रको नाम आदि राखेर सहज पार्ने कोसिस गरेको छु। त्यसैले मैले जानेर लेखेको होइन, लेख्दै जानेको तथ्य स्वीकार्छु। नयाँ लेखक साथीहरूले पनि यसलाई मनन गर्ने विश्वास छ। अन्तमा रचना सङ्कलन गरी प्रकाशित गर्न आग्रहपूर्ण सुझाव दिने साथीहरूप्रति, प्रतिपक्षी कलम प्रकाशन गरिदिने स्रष्टा समाजका साथीहरूप्रति, शुद्धाशुद्धि लगायतमा सहयोग गर्ने मित्रद्वय ज्ञानसार प्रजापति र विष्णुगोपाल कुशी, साजसज्जा र आवरणको लागि अजय र छापिदिने मित्रता छापाखानामा धन्यवाद ज्ञापन गर्दछु। साथै पुस्तक सार्वजनिकीकरण कार्यक्रममा मन्तव्य दिने र सहभागी भई हौसला बढाइदिनु भएकोमा सबैप्रति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।